नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म प्रिया स्मृति ढकाल। सुरुमा यस प्रसारणका मुख्य मुख्य शीर्षकहरू। भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा थप 10 जनामा कोरोना संक्रमण पुष्टि। सरकारका गलत कदम विरुद्ध कंग्रेस बाँकेद्वारा स्थानीय प्रशासन मार्फत सरकारलाई ज्ञापन पत्र। रुकुम पश्चिममा भएको घटनाको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक। नेपालमा थप 380 जनामा कोरोना संक्रमणको पुष्टि, संक्रमितको संख्या पुग्यो 6591। र राष्ट्रिय टिमका तत्कालीन कप्तान सागर थापासहित 6 जनाले पाए सर्वोच्चबाट सफाई। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भेरी अस्पताल नेपालगञ्जमा गरिएको पीसीआर परीक्षणमा मंगलबार 10 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बाँकेका 1 र बर्दियाका 9 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको भेरी अस्पताल नेपालगञ्जले जनाएको छ। बाँकेका संक्रमित कोलपुर नगरपालिका 2 का 19 वर्षीय किशोर रहेको अस्पतालले जनाएको छ। यो सँगै बाँकेमा कोरोना संक्रमितको संख्या 323 पुगेको छ। बर्दियाको बडैयाताल गाउँपालिका वडा नम्बर 2 का 4 जना, मधुबन नगरपालिका 2, 4 र 6 वडाका 3 जना र राजापुर नगरपालिका 1 मा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको भेरी अस्पताल नेपालगञ्जले जनाएको छ। नेपाली कंग्रेस बाँकेले स्थानीय प्रशासन मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएको छ। कंग्रेस बाँकेका सभापति किरण कोइरालाको नेतृत्वमा जिल्ला प्रशासनमा पुगेको कंग्रेस नेता तथा कार्यकर्ताले बाँकेका प्रमुख जिल्लाधिकारी रामबहादुर कुरुङबाग मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएका हुन्। सरकारले कोरोनाका नाममा भ्रष्टाचार गरेको आरोप ज्ञापन पत्रमा लगाइएको छ। आरडीटी किटको विश्वसनीयतामाथि विश्वभरि नै प्रश्न उठिरहेका बेला सरकारले आरडीटी किट खरिदमा जोड दिनु भ्रष्टाचारको प्रमुख आधार रहेको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी काम नगरेको प्रमुख प्रतिपक्षी दल कंग्रेसको आरोप छ। 2 पृष्ठ लामो उक्त ज्ञापन पत्र सचिव तप्त पौडेलले वाचन गर्नुभएको थियो। सरकारले पीसीआर परीक्षणको दायरा बढाउन नसकेकोमा चर्को आलोचना गरिएको छ। कंग्रेसले कोरोना रोकथाम तथा नियन्त्रणका लागि पीसीआर परीक्षणको दायरा बढाउन पनि सरकारसँग माग गरेको छ। नेपाली कंग्रेस केन्द्रीय समितिको निर्देशनमा 77वटै जिल्लामा स्थानीय प्रशासन मार्फत सरकारलाई दबाब दिन ज्ञापन पत्र बुझाइएको हो। देशभक्त राष्ट्रवादी समूह बाँकेले नेपालगञ्जमा राँके जुलुस प्रदर्शन गरेको छ। एमसीसीको विरोधमा समूहले नेपालगञ्ज त्रिभुवन चोकमा राँके जुलुस निकालेको हो। नेपालगञ्जको वडा नम्बर 8 को वडा कार्यालय अगाडिबाट निकालेको राँके जुलुस त्रिभुवन चोकमा आएर समापन भएको थियो। त्यसक्रममा उनीहरूले एमसीसीसँगै गणतन्त्रको विरोध गर्दै राजतन्त्रको पक्षमा नाराबाजी गरेका थिए। समूहका बाँके संयोजक भुवन श्रेष्ठले एमसीसी ल्याएर नेपालमा अमेरिकी सेनाको परेड स्थल बन्न नदिने बताउनुभयो। बाँके जुलुसमा शाही शासनकालका नेपालगञ्जका मेयर विपिन श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। नेपाल राष्ट्रिय दलित समाज कल्याण संघ र जस्टिस एन्ड राइट्स इन्स्टिच्युटले रुकुम पश्चिम जिल्ला चौराझारीमा भएको घटनाको स्थलगत अध्ययन गरी अध्ययन प्रतिवेदन सार्वजनिक गरेका छन्। टोलीले घटनास्थलको प्रत्यक्ष अवलोकन गरेको, घटनाका प्रत्यक्षदर्शीसँगको अन्तर्वार्ता लिएको र घटनामा संलग्न घाइतेसँग अन्तर्वार्ता लिएको बताइएको छ। त्यस्तै घटनामा मृत्यु भएका नातेदारहरूसँग अन्तर्वार्ता लिएको र स्थानीय तह, स्थानीय प्रशासन, प्रहरी, नागरिक समाज, सरोकारवाला निकायसँगको अन्तर्वार्ता लिएको र घटनाका तथ्यहरूको अवलोकन गरी प्रतिवेदन तयार गरेर सार्वजनिक गरेको जनाएको छ। पत्रकार सम्मेलनमा दलित नागरिक समाज संयोजक मोती नेपाली, नेकपाका राष्ट्रिय सभा सदस्य नरपति लोहार, पूर्व मन्त्री जितु गौतम, वरिष्ठ मानवाधिकार कर्मी गणेश विश्वकर्मा, नेपाल दलित महिला उत्थान केन्द्रका अध्यक्ष राजन विक र वरिष्ठ अधिवक्ता दिनेश मणि त्रिपाठीले यो घटनामा संलग्न दोषीहरूलाई कडाभन्दा कडा कारवाही र पीडित परिवारलाई न्याय दिनुपर्ने माग गर्नुभएको छ। राष्ट्रिय समाचार र खेल समाचार अझै बाँकी नै छन्। अहिलेलाई भने केही बेर व्यापारिक विश्राम। विश्रामपछि बागेश्वरी समाचारमा पुनः स्वागत छ। अब राष्ट्रिय खबर। नेपालमा मंगलबार थप 380 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 380 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यससँगै नेपालमा कुल संक्रमितको संख्या 6591 पुगेको छ। संक्रमित मध्ये 479 महिला र 6092 पुरुष रहेको प्रवक्ता गौतमले बताउनुभयो। उहाँका अनुसार हालसम्म 73 जिल्लामा संक्रमण पुष्टि भएको छ।
1,43,738 र आजको संख्या 5055 र आरडीटी आजसम्म 2,23,519 र आजको जम्मा 4183 छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला झापामा 1 जना पुरुष, 5 थरमा 1 जना महिला गरी 2 जना, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा सुनसरीको 2 जना पुरुष र सिराको 2 जना पुरुष गरी 4 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा रौतहटको 5 जना महिला 33 जना पुरुष र महोत्तरीको 1 जना महिला र 16 जना पुरुष गरी 55 जना। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा पर्साका 2 जना पुरुष।
सरकारले हालसम्म पीसीआर विधिबाट 1,43,738 र आरडीटीबाट 2,23,519 जनाको परीक्षण गरेको जनाएको छ। त्यस्तै संक्रमित मध्ये हालसम्म 19 जनाको मृत्यु भएको छ भने 1198 जना डिस्चार्ज भएका छन्। मन्त्रालयका अनुसार अहिले देशभरका क्वारेन्टिनमा 1,37,149 जना रहेका छन्। सांसदहरूले कोरोनाका कारण अर्थतन्त्रमा देखिएको असरबारे संसदीय अध्ययन गर्नुपर्ने धारणा राखेका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उनीहरूले कोरोनाका कारण धेरै क्षेत्रमा असर पारेको समाचारहरू आइरहेको भन्दै समितिले यसबारे अध्ययन गर्नुपर्ने धारणा राखेका हुन्। त्यस्तै उनीहरूले कोरोनाका कारण राजस्व संकलनमा सरकारले राखेको लक्ष्य हासिल गर्न पनि अप्ठ्यारो हुने बताएका छन्। बैठकमा पूर्व अर्थमन्त्री समेत रहनुभएका सांसद सुरेन्द्र पाण्डेले राजस्व संकलनमा कठिनाई देखिने बताउनुभयो। उहाँले अर्थतन्त्रलाई गम्भीर अवस्थामा धकेल्दै लगेको कारण बेलैमा सचेत हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। त्यस्तै पूर्व अर्थमन्त्री एवं सांसद ज्ञानेन्द्र बहादुर कार्कीले अहिले कोरोना नियन्त्रणका लागि रकम अभाव हुन नदिन सरकार प्रयत्नशील रहनुपर्ने बताउनुभयो। रोजगारी र अर्थतन्त्रलाई जगाउने विषयमा ध्यान केन्द्रित गर्नुपर्ने उहाँको तर्क छ। त्यस्तै सांसद प्रमिला राईले कोरोनाले अर्थतन्त्र र मानवमा देखिएको संकट देखिएको भन्दै यसमा गम्भीर ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
कुरा गरिरहँदाखेरिमा पनि रेभेन्यू कति उठ्छ थाहा छैन, रेभेन्यूको ट्रेन्ड घट्दैछ एकदम, यस्तो चाहिँ ओह्रालो लागिरहेछ हैन। अब 1 अरब 40 करोड डेली उठ्थ्यो पर डे हाम्रो, अहिले 25 अरब करोडको आसपासमा मात्रै उठिरहेछ। 1 अरब 40 करोडको 25 करोड कति भयो, कति गुणा कम भयो अर्थ मन्त्रालयले
हुनु पर्यो। र हाम्रो अर्थ समितिको पनि दायरा कति कति छ त्यतातर्फ भन्दा पनि यसतर्फ सरकारलाई चाहिँ चनाखो गराउनु जरुरी छ। र अर्को कुरा, अब अहिले त रोजगारीको पनि कुरा छ, त्यसपछि अर्थतन्त्रलाई हामीले जोगाएर लिएर जाने पनि कुरा छ।
र महिलाहरू र त्यहाँनिर ठुलो चाहिँ हिंसामा परेको कुराहरू आएका छन् र यहाँ मान्यज्यूहरूले भन्नुभयो यसलाई चाहिँ विशेष गरेर यो वास्तविक कुरा के हो, आएको कुरा के हो, त्यो ठाउँमा हामीले अनुगमन गरेर एक दुईवटा टोली बनाएर विभिन्न क्षेत्रमा हाम्रो समितिबाट अनुगमन गरेर सत्य तथ्य के हो त, हामीले पत्रकारले भनेको कुरा, पत्र पत्रिकाबाट आएको कुरा, सामाजिक सञ्जालले चाहिँ भनेको कुरालाई मात्र हामीले अध्ययन गरेर भन्ने कि वास्तवमा त्यो सत्य कति हो।
त्यस्तै सांसदहरूले उत्पादन भएका खाद्य वस्तुको आपूर्तिलाई सहजीकरण गर्न र स्वदेशमा उत्पादन वृद्धि गर्न नीति बनाउनु पर्नेमा जोड दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले कोभिड-19 का कारण अस्तव्यस्त भएको मुलुकको शिक्षा, स्वास्थ्य र अर्थतन्त्रलाई माथि उठाउने गरी नीति तथा योजना आवश्यक रहेकोमा जोड दिएका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत विभिन्न मन्त्रालयमाथिको छलफलमा भाग लिँदै उनीहरूले सरकारले ल्याएको बजेटले प्रभावित क्षेत्रलाई सम्बोधन गर्न नसकेको बताए। छलफलमा भाग लिँदै कंग्रेसका जितेन्द्र नारायण देवले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आर्थिक संकटको वर्तमान समयमा पनि कर्मचारी बैठक भत्ता शीर्षकमा 21 लाख विनियोजन गरेकोमा आलोचना गर्नुभयो। त्यस्तै कंग्रेसकै सांसद प्रकाश पन्तले कोरोनाले विद्यालय शिक्षा अन्यलग्रस्त भएको तथा प्राविधिक शिक्षा समेत प्रभावित भएको उल्लेख गर्नुभयो। विनियोजन विधेयक 2077 माथिको छलफलमा भाग लिँदै नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य डाक्टर बेदुराम भूषालले कोभिड-19 को महामारीको समयमा आएको मुलुकको बजेट समग्रमा सन्तुलित र मार्गनिर्देश दिने खालका विषय परे पनि संस्कृति रूपान्तरण गर्ने कार्यक्रम नरहेको बताउनुभयो।
र केही गलत आर्थिक नीतिहरूको कारणले उब्जिएको यो अवस्थामा अहिले चालु आर्थिक वर्षमा कर्मचारी बैठक भत्तामा पैसा नराख्नु र अहिले आएर एकाएक हाम्रो एउटा नौजवान केही गरौँ गरौँ चाहने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीजीको समयमा 21 लाख यो कर्मचारी बैठक भत्ता शीर्षकमा राख्नु उपयुक्त भएन। आर्थिक विकासको बाटोलाई अलिकति अर्थ मन्त्रालय जस्तो एकदम जद्दोजहद गर्ने एकदम ज्याद्रो मन्त्रालयसँग भिडेर लडेर उहाँले 26 अरब विनियोजन गर्न सक्नु भएको छ।
छ जनताको लगानी गर्ने कुरो छ। अब अलि नाफा नाफा हुने ठाउँमा राम्रो राम्रो ठाउँमा त्यही अनुसार झ्यापझुप पारिहाल्ने माथि माथिबाटै, तर खास जनताहरू त्यसतर्फ आकर्षित हुन तिनीहरूलाई टच गर्न सकिरहेको स्थितिहरू पनि छैन। अब बिस्तारै बिस्तारै बिजुली खेर जाँदै हो भने अब हाम्रो नाफा पनि हुँदैन, कम हुन्छ भनेर अब सेयर लगानीकर्ताहरू समेत त्यहाँबाट पछाडि हट्ने स्थितिहरू पनि नेपालमा नहिले आवश्यक बहस छलफलहरू चलाओस्।
नीति कार्यक्रममा आएको छ, बजेटमा आएको छ, तर स्थानीय तहमा प्राविधिक शिक्षालय खोल्नका निम्ति बजेट छुट्याइएको छैन। मन्दिर बनाउनका निम्ति 203 मन्दिर बनाउनका निम्ति तिनीहरूको मर्मत सम्भार गर्नका निम्ति बजेट छुट्याइएको छ।
मंगलबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रपतिको कार्यालय र उपराष्ट्रपतिको कार्यालयमाथि विनियोजित बजेटमाथि छलफल भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक असार 3 गते बिहान 11 बजेका लागि बोलाइएको छ। पीसीआर सेवा बढाउनु पर्ने लगायतका माग राख्दै नेपाली कंग्रेस जिल्ला कार्यसमिति काठमाडौँले प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको छ। जिल्ला कार्यसमितिका सभापति कृष्ण बानिया नेतृत्वको टोलीले मंगलबार बबरमहलस्थित जिल्ला प्रशासन कार्यालयमा गई प्रमुख जिल्ला अधिकारीलाई 4 बुँदे माग सहितको ज्ञापन पत्र बुझाएको हो। उक्त ज्ञापन पत्रमा विदेशबाट घर फर्कन चाहने नेपालीलाई यथाशीघ्र सरल र सुलभ व्यवस्था गरी फर्किने वातावरण बनाउनुपर्ने, शारीरिक अशक्त भएका एकल महिला र गर्भवतीका लागि राहतको कार्यक्रम ल्याउनुपर्ने, अविलम्ब क्वारेन्टिनको अवस्थामा सुधार गर्नुपर्ने, स्वास्थ्य सेवा एवं पीसीआर सेवा बढाउनुपर्ने र जोखिमको अग्रभागमा काम गर्दै आएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मीका लागि सरकारले प्रति व्यक्ति 1 करोड बीमा गर्नुपर्ने माग गरिएको छ। बागेश्वरी समाचारमा अब खेल समाचार। खेल मिलेमत्तोको आरोपमा राज्य विरुद्धको अपराधको मुद्दा लागेका राष्ट्रिय टिमका तत्कालीन कप्तान सागर थापासहित 6 जनाले सर्वोच्च अदालतबाट सफाई पाएका छन्। सर्वोच्च अदालतले मंगलबार म्याच फिक्सिङको आरोपमा मुद्दा खेपिरहेका थापासहित 6 जना फुटबलरलाई सफाई दिएको हो। सर्वोच्चका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र बम कुमार श्रेष्ठको संयुक्त इजलासले विशेष अदालतको निर्णयलाई सदर गरेको हो। सर्वोच्चका अदालतका प्रवक्ता भस्काकाली पोखरेलले यसअघि विशेष अदालतले गरेको निर्णयलाई सर्वोच्चले सदर गरेको जानकारी दिनुभयो। फैसलाको विस्तृत पूर्ण पाठ भने केही हप्तापछि मात्र आउनेछ। सर्वोच्चको फैसलासँगै सागरसहित सन्दीप राई, विकास सिंह छेत्री, रितेश थापा, प्रशिक्षक तथा पूर्व खेलाडी अन्जन केसी र फिजियोथेरापिस्ट डेजिप थापाले कानुनी रूपमा राज्य विरुद्धको अपराधको मुद्दामा अन्तिम सफाई पाएका छन्।
यिनै खबरसँगै बागेश्वरी समाचार सकिन लाग्यो। बिदा माग्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा थप 10 जनामा कोरोना संक्रमण पुष्टि। सरकारका गलत कदम विरुद्ध कंग्रेस बाँकेद्वारा स्थानीय प्रशासन मार्फत सरकारलाई ज्ञापन पत्र। रुकुम पश्चिममा भएको घटनाको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक। नेपालमा थप 380 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या पुग्यो 6591। र राष्ट्रिय टिमका तत्कालीन कप्तान सागर थापासहित 6 जनाले पाए सर्वोच्चबाट सफाई। हवस् त बागेश्वरी समाचारबाट म प्रिया स्मृति ढकाल बिदा माग्छु। घरमै बसौँ, सुरक्षित रहौँ, हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।